नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। झापाको बिर्तामोड 4 स्थित कालिका टोलकी 68 वर्षीय विष्णुमाया विष्टको हत्या आरोपमा 5 जना पक्राउ। हत्या आरोपी 5 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय झापाद्वारा आज सार्वजनिक। सरकारको स्थायित्वबारे कुनै शङ्का नगर्न प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रह। बाहिर हल्ला भए जस्तो नहुने भन्दै बिहान मात्र माधव नेपालसँग कुराकानी हुँदा क्लियर गरेको भनाई। देशमा केही हुन्न भन्ने गलत भाष्य सिर्जना गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नकारात्मक भाष्य चिर्न आवश्यक रहेको तर्क। अर्थतन्त्रको रूपान्तरण गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको अर्थमन्त्री वर्षमान पुनको भनाई। बजेटमा प्रतिपक्षी दलहरूको समेत सकारात्मक प्रतिक्रियाले आफू थप उत्साहित भएको धारणा। गृह मन्त्रालयद्वारा प्रहरीको उमेर हद अध्ययन गर्न कार्यदल गठन। नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालमा कार्यरत अधिकारीहरूको उमेर हदबारे अध्ययन गर्न 7 सदस्यीय कार्यदल गठन। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। अब प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने। कोशी प्रदेशबाट सुरु भएको श्रमादान रोजगार मेला अरू सबै प्रदेशमा आयोजना गर्ने श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्यालद्वारा जानकारी। श्रमादान रोजगार मेलाले दिने नतिजा सरकारका लागि महत्त्वपूर्ण हुने जिकिर। भन्सार छलीबाट आउने मोबाइलमा प्रतिबन्ध लगाउनु पर्ने नेपाल मोबाइल व्यवसायी सङ्घको भनाई। खुला सिमानाबाट राजस्व छली गरेर प्रति महिना 5,500का दरले नेपालमा आइरहेको महासङ्घको तथ्याङ्क। रोजगार ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। 1 लाख रिटर्नीहरूलाई रोजगारी सुनिश्चित। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमाथिको सुनवाई आज पनि स्थगित। निवेदकको तर्फबाट आजको सुनवाई स्थगित। नदीमा पानी बढेसँगै भारतलाई बिजुली बेच्न सुरु। गएको हिउँदमा भारतबाट 15 अर्ब रुपैयाँको बिजुली आयात। झापाको दमकमा करेन्ट लागेर एकजनाको मृत्यु। विद्युत प्राधिकरणको लापरवाहीले घटना भएको भन्दै विरोध। मृतकका परिवारलाई क्षतिपूर्ति दिने सहमति। सुर्खेतमा बिहान भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु, 2 जना घाइतेको प्रदेश अस्पतालमा उपचार हुँदै। मध्य प्रदेशमा चालु आर्थिक वर्षको 10 महिनामा 414 जना बालबालिका बेपत्ता, हराउनेमा 90% बालिका। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिवमा जङ्गबहादुर अर्याल नियुक्त। नेपाल सरकारको निर्णय अनुसार सहसचिव अर्याल बोर्डको सदस्य सचिवमा नियुक्त। आर्थिक वर्षमा मध्य प्रदेशमा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपैयाँ बराबरको बेरुजु। अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी मध्य प्रदेशमा बेरुजु। पूर्व पश्चिम राजमार्गको काकडभिट्टा केर्खा खण्डको स्तर उन्नतिको काम धमाधम। पूर्वी खण्डको 45 किलोमिटर सडकमा पुल, कलभर्ट र माटो भर्ने काम जारी। द्रुतगतिमा काम सम्पन्न गर्ने लक्ष्यका साथ हाल 65 निर्माण स्थलमा बक्स कलभर्टको दुई किनाराको फाउन्डेसन निर्माण हुँदै। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डमा मुआब्जाको लागि सरकारले नयाँ बजेटमा पनि समावेश नगरेपछि स्थानीय प्रभावितहरू आक्रोशित। बजेट व्यवस्थापन नगरेपछि गाडिएका किला उखलेर हटाउने र आन्दोलनमा उत्रने रेलवे प्रभावितको चेतावनी। गर्मीको जोखिमबाट बालबालिका विद्यार्थीलाई राहत दिन धरानका विद्यालयहरू आज र भोलि 2 दिन बिदा। शिक्षा महाशाखा प्रमुख गणेश प्रसाद खतिवड़ाद्वारा कक्षा 11 को परीक्षा भने बिहानको समयमा सञ्चालन गर्न निर्देशन। देशभर गर्मी बढेसँगै दाङमा पनि अत्याधिक गर्मी बढ्यो। अत्याधिक गर्मीको कारण जनाउँदै तुलसीपुर उपमहानगरमा 5 दिन विद्यालय बन्द। सुनको भाव आज एकै दिन तोलामा 2300 रुपैयाँले बढ्यो। सुन आज तोलाको 1,40,500 रुपैयाँमा कारोबार। लगातार दोस्रो दिन सेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से आज 19.89 अङ्कले घटेर 2069.53 बिन्दुमा झर्यो। नेपालमा स्थानीय वायु पश्चिमी वायुको आंशिक प्रभाव। कोशी प्रदेशको थोरै ठाउँहरू र बाँकी पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना। भारतको राजधानी दिल्लीको मुङ्गेशपुरमा अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम। देशको उत्तरी भागका धेरै राज्यमा लुको चेतावनी। हङकङ अदालतद्वारा 14 जना प्रजातन्त्रवादी कार्यकर्तालाई दोषी ठहर। चीनको कानुन अनुसार उनीहरूलाई आजीवन कारावासको सजाय सुनाइयो। अर्को महिना हुने राष्ट्रपति पदको निर्वाचनका लागि इरानमा आजदेखि उम्मेद्वारको औपचारिक दर्ता सुरु। सन् 2025 का लागि चुनाव हुने पूर्व निर्धारित कार्यक्रम भए पनि मे 19मा रायसीको अप्रत्याशित निधनपछि निर्वाचन अघि सारियो। विश्वभर मृत्युदण्डको सजाय बढ्यो। गएको वर्ष विश्वभर 1153 जनालाई फाँसी दिएको तथ्याङ्क। इजरायलको राष्ट्रिय सुरक्षा एजेन्सीद्वारा गाजामा जारी युद्ध अझ 7 महिनासम्म लम्बिने तर्क पेश। हमास समूहको सैन्य र शासकीय क्षमतालाई नष्ट गरेरै छाड्ने इजरायलको लक्ष्य। आइसिसी टी20 विश्वकप अघिको दोस्रो अभ्यास खेलमा आज नेपालले अमेरिकासँग खेल्दै खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने। किर्तिपुर क्रिकेट मैदान आसपासमै खेलाडीहरूका लागि होस्टेलको व्यवस्था गरिने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। खेलाडीहरूलाई मैदानमा अभ्यास गर्न जान पनि सहज हुने विश्वास व्यक्त। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।